नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 13 फेब्रुअरीको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा, चन्द्रमाले गर्दा आज तपाईको स्वास्थ्यमा कस्तो रहन्छ, वैवाहिक जीवनमा कस्तो रहन्छ, प्रेम सम्बन्धमा कस्तो रहन्छ, व्यापार गर्नेहरूको कस्तो रहन्छ, जागिर गर्नेहरूको आजको दिन कस्तो पार हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज फागुन महिनाको पहिला तारिक 1 तारिक कृष्ण पक्ष एकादशी विजया एकादशी तिथि 2 बजेसम्म। फेब्रुअरी महिनाको आज 13 तारिक शुक्रबार। आज चन्द्रमा रहन्छन् धनु राशिमा। आजको अभिजित मुहूर्त बनेको छ 12 बजेर 18बाट 1 बजेर 3 मिनटसम्म। आजको अमृतकाल 9 बजेर 13बाट 10 बजेर 59 मिनटसम्म। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, शुभ काम केही थालनी गर्दा, नयाँ काम गर्दा 8 बजेर 28बाट 9 बजेर 52 मिनटसम्ममा गर्नुभयो भने नि हजुरको काम शुद्ध पनि हुन्छ, राम्रो पनि हुन्छ। र आजको अशुभ समय राहु काल चाहिँ बनेको छ 11 बजेर 16बाट 12 बजेर 41 मिनट यस बेलासम्म तपाईले केही शुभ काम नगर्दा चाहिँ राम्रो हुन्छ। किनभने नि राहु कालमा जे काम गरिन्छ अलिकति अप्ठ्यारो पर्न जान्छ, समस्या पर्न जान्छ। त्यस कारणले गर्दा राहु काल चाहिँ पार गरेर गर्नुभयो भने तपाईको काम पनि शुभ हुन्छ, राम्रो भएर जान्छ। अब जाउँ त्यसै गरी आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशिलाई आजको दिनमा कस्तो रहन्छ त? तपाईका ग्रह गोचरले आज कस्तो भन्दैछ भने नि आज तपाईको लाभ हुने दिन बनेको छ, राम्रो योग बनेको छ। आजका दिनमा बिजनेस गर्नेहरूको अचानक कहीँबाट धनलाभको योग आज देखाइराखेको छ। आर्थिक स्थिति आज हजुरको राम्रो रहन्छ। आज काम गर्नको तरिका तपाईको बदलाएर काम गर्दा तपाईको गतिविधि राम्रो बन्नेछ। आज हजुरको काममा सकारात्मक बदलाव लिएर आएको छ। स्वास्थ्यमा तपाईको अलिकति ध्यान दिनुपर्छ र कसैलाई हजुरले धन दिएको छ भने नि आज तपाईको हात लागि हुनेछ। विद्यार्थी वर्गलाई आज मेहनत गर्नुभयो भने मात्रै तपाईको राम्रो आज फल पाइने योग देखाइराखेको छ। आज कोही नयाँ बिजनेस सुरु गर्न सोचेको भए नि आज गर्न सक्नुहुन्छ। तपाईको राम्रो दिन पनि बनेको छ। परिवारमा हजुरले केही काम गर्दाखेरि, नयाँ काम गर्दा, ठुलो काम केही गर्दाखेरि अलिकति सोधेर सबैसँगको सल्लाह लिएर मात्रै काम गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ। आज तपाईले आज केही काम गर्दा पनि हतार नगरिकन काम गर्नुपर्छ। हतार गर्नुभयो भने अलिकति समस्या पर्न सक्ला। दाम्पत्य जीवनमा राम्रो रहन्छ। प्रेममा कुर्नेहरूको भने अलिकति कुरा काट्ने दिन हुन्छ, तर 12 बजे पछाडि भने तपाईको राम्रो भएर शुभ भएर जान्छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने नि हनुमानजीलाई तपाईले सेवा गर्नुपर्छ, हनुमानको पूजा गर्नुपर्छ। हनुमानलाई ओम हनुमन्ते नमः 21 पल्ट जपेर चाहिँ तपाईँ घरबाट निस्किनुभयो भने नि तपाईलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ, तपाईको राम्रो एउटा बाटो पनि निस्किन्छ। हजुरको लाकी नम्बर आजको 9 हुन्छ, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब वृश्चिक राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आजको दिन तपाईको भाग्यले साथ दिने दिन बनेको छ। आज तपाईको फाइदा हुनेछ नि, तपाईले अलिकति ध्यान दिनु भने नि आज राम्रो हुन्छ। आज हजुरको काममा पनि राम्रो मन लाग्नेछ। आज तपाईको कर्म क्षेत्रमा तपाईको आज शक्ति बुद्धि प्रयास बढ्नेछ, पूर्ण हुनेछ, सफल हुनेछ। तपाईको आजका दिनमा कोही समस्या थियो भने पनि आज तपाईले बसेर कुरा गर्नुभयो भने सबै समाधान हुने योग देखाइराखेको छ, खुसी भइरहन्छ। आज केही एउटा काम तपाईलाई मन नपर्ने काम कसैले दिन सक्ला, त्यो तपाईले पुरा गर्ने कोसिस गर्नुपर्छ भने तपाईलाई राम्रो भएर जान्छ, मानसिक खुसी भइरहन्छ। र आज तपाईको स्वास्थ्यमा भने ठिकठाकै पार हुन्छ। आजका दिनमा कोही जमिन जायदाद किन्ने प्लान आज तपाईको बन्न सक्ला या कुरो पनि हुन सक्ला। आज त्यसो हुँदाखेरि चाहिँ भने तपाईले राम्रो आज विचार गर्नुपर्छ, सल्लाह गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। विद्यार्थी वर्गलाई आज दिन राम्रो रहेको छ। परिवारको साथमा आज कहीँ बाहिर जानु पर्ला, केही वस्तु किन्न जानु पर्ला, त्यस्ता खालको योग तपाईको बनेको छ आजका दिनमा। व्यापारमा राम्रो रहन्छ, दाम्पत्य जीवनमा पनि खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज राम्रो दिन, खुसीको दिन पार हुन्छ। कहीँ राम्रो ठाउँमा घुम्न जानु पर्ला, आज त्यस्तो खालको योग हजुरलाई देखाइराखेको छ। र तपाईले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ आज शुभ हुन्छ भन्दा लक्ष्मी माताको कृपा हजुरलाई चलेको छ आजका दिनमा। लक्ष्मी मातालाई मिठो केही वस्तु एउटा भोग लगाइदिएर तपाईँ घरबाट निस्किनु राम्रो हुन्छ नि हजुरले।
र हजुरको लाकी नम्बर आजको 6 हुन्छ। सेतो रङ लिनु आज तपाईले राम्रो हुन्छ। त्यसै गरी मिथुन राशिलाई आजको दिनमा हजुरको ग्रहले के भनिरहेको छ भने नि आज तपाईको ग्रह गोचरले कस्तो भन्छ भने तपाईको दिन मध्यम रूपमा पार हुन्छ। तपाईले आज केही काममा पनि अलिकति मेहनत गर्नु पर्ला र कति दिनदेखि चलिआएको हजुरको मेहनत आज तपाईको पुरा हुन सक्ला। धैर्य राखेर काम गर्नुभयो भने आज तपाईलाई कर्मक्षेत्रमा राम्रो जिम्मेदारी आज ज्यादा बढ्नेछ। तपाईले राम्रो चालले पुरा गर्ने कोसिस गर्नुपर्छ, तपाईको राम्रो भएर जान्छ। र त्यस गर्दाखेरि हजुरले समयलाई उपयोग गरेर तपाईले आज काम गर्नु राम्रो हुन्छ। योग्यताको अनुसार आज तपाईको सम्मान बढ्नेछ। हजुरको व्यवस्थापन आज सम्पन्न हुनेछ। तपाईले जे आज सोच्नु भएछ नि त्यो आज पुरा हुन सक्ला। विद्यार्थी वर्गलाई पनि आज हजुरको खास गरेर कोही प्रोजेक्टमा काम गर्नुभयो भने राम्रो धैर्य लिएर चाहिँ काम गर्नुभयो भने सफल आज पक्का पनि हुने सम्भावना तपाईको ग्रहले देखाइरहेको छ। लभ लाइफमा भने आज दिन राम्रो बनेको छ। आज कोही रोमान्टिक दिन पार हुन्छ, कहीँ घुम्न जानु पर्ला आजका दिनमा। खाना राम्रो आज खाना हजुरलाई कहाँ मन भइरहन्छ, त्यस्ता खालको योग तपाईलाई देखाइरहेको छ। र तपाईले आज के उपाय गर्नु भने नि गणेश भगवानलाई दुबो चढाउनु, तपाईले गणेशको सेवा गरेर चाहिँ तपाई घरबाट निस्किनु, किनभने आजका दिनमा नि तपाईले गणेशको कृपा तपाईलाई चलेको छ। गणेशलाई चाहिँ बुझाएर तपाई निक्लिनु भयो भने तपाईको राम्रो काम पनि हुन्छ, शुभ पनि हुन्छ। र हजुरको भाग्यशाली आज नम्बर हुन्छ 5 नि, हरियो रङ लिनु तपाईले आज राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा कर्कट राशिलाई कस्तो रहन्छ त, के गर्दा तपाईको दिन राम्रो हुन्छ भने तपाईको दिन आज मध्यम रूपमा पार हुन्छ। आजको दिनमा कोही तरह तरहको काममा व्यस्त रहेर तपाईलाई आज अलिकति कुदाकुदी हुन सक्ला नि। र आज तपाईले को पाउने वस्तु आज त्यति छिटो चाहिँ नपाइन सकिएला नि, त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। कोही काम पुरा गर्नका लागि आज बिजी रहन्छ। फाल्तु समस्यामा आज नपर्दिनु होला तपाईँ, किनभने नि अलिकति ग्रहले उल्टापुल्टा पार्न सक्ला नि। आज नयाँ कोही इन्जिनियरिङ गर्नेहरूको भने राम्रो फाइदा बनेको छ। अविवाहितलाई आज विवाहको प्रस्ताव तपाईलाई कहीँबाट आउन सक्ला। विवाहको कुरा आज फाइनल पनि हुन सक्ला। नवविवाहित दम्पतिलाई आज कहीँ घुम्न जाने योग तपाईलाई देखाइरहेको छ। व्यापारमा हजुरको आज राम्रो रहन्छ। जसको व्यापार छ, जसको पसल छ, आज हजुरको दिन राम्रो बन्नेछ। र तपाईको भाग्यशाली नम्बर हुन्छ आज 2, सेतो रङ लिनु तपाईले भने राम्रो हुन्छ। तर आज तपाईले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ शुभ दिन हुन्छ भन्दा शिवलिङ्गमा हजुरले जल चढाउनु आजका दिनमा भने शुभ राम्रो भएर जान्छ तपाईलाई। त्यसै गरी सिंह राशिलाई आजको दिनमा सिंह राशिलाई कस्तो रहन्छ त भन्दा नि आज तपाईको अलिकति काममा अलिकति अप्ठ्यारो पर्न जान्छ है। केही काम हजुरलाई अलिकति अप्ठ्यारो मनमा आउन सक्ला र हजुरले खुल्ला गरेर आज तपाईले कोसिस गर्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। आज तपाईका कहीँबाट पनि खुसीको समाचार सुन्न पाउँदा मन तपाईको प्रसन्न भइरहन्छ। आज तपाईका भित्र नि जोस ऊर्जा को भएको हजुरलाई महसुस हुन्छ। आजका दिनमा सकारात्मक बदलाव लिएर आज घरमा केही काम गर्न हजुरको मन बढ्नेछ। विद्यार्थी वर्गलाई आज विषयलाई लिएर चलिरहेको केही समस्या थियो भने नि आज त्यो समाधान गर्न सक्नुहुन्छ तपाईले धैर्य लिनुभयो भने। जीवनसाथीसित आज कोही उपहार पनि पाइन सकेला। आनन्दको दिन पार हुन्छ आज र त्यसले गरेर नि तपाईको मन आनन्द हुन्छ नि। आज तपाईको जसको कपडाको कारोबार छ, कपडाको व्यापार छ भने आज तपाईले सोचे भन्दा पनि ज्यादा लाभ हुनेछ। आजका दिनमा राम्रो दिन बन्नेछ। आजका दिनमा व्यापारमा ठिकठाकै तपाईको आज लाभ हुनेछ। दाम्पत्य जीवनमा पनि खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको भने मध्यम रूपमा पार हुन्छ। आज त्यति राम्रो चाहिँ आज नहुन सक्ला। र तपाईले के उपाय गर्नु भने नि आजका दिनमा सूर्य भगवानलाई आज तपाईले जल चढाउनु। सूर्यको कृपा आजको दिनमा तपाईलाई चलेको छ, राम्रो हुन्छ नि। त्यति गर्नुभयो भने तपाईलाई लाकी नम्बर हुन्छ 1, हरियो रङ लिनु आज तपाईलाई राम्रो हुन्छ। जाउँ कन्या राशि। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ भने नि जे काम गर्दा पनि आज तपाईले विश्वास राखेर काम गर्नु राम्रो हुन्छ। तपाईको कर्मक्षेत्रमा आज तपाईको पद उन्नतिको अवसर आज आउनेछ। जीवनसाथीसित परिवारसित सहयोग आज राम्रो पाइन्छ। तपाईको आज कार्यमा क्षमता बढ्नेछ, राम्रो दिन बनेको छ। स्वास्थ्यमा हजुरको ठिकठाक रहन्छ। अफिसमा आज हजुरका उपरमा अलिकति बोझा चाहिँ ज्यादा हुन्छ। तपाईले धैर्यको साथ पार गर्नु है। आजका दिनमा काम गर्ने तरिका आज परिवर्तन ल्याउने कोसिस गर्नुपर्छ तपाईँले, राम्रो हुन्छ नि। केही कुरो हजुरको अगाडिदेखि कोही गल्ती भएको छ भने कोही साथीसित अलिकति केही बिग्रिन सक्ला, तपाईँले सुधार गर्ने कोसिस गर्नुपर्छ। तपाईँको ग्रह अलिकति तलमाथि भएको छ। परिवारको साथमा कहीँ हजुरका केही वस्तु किन्नलाई जानु पर्ला, धन खर्च हुन्छ तपाईँको आजका दिनमा। लभ लाइफमा पनि आज राम्रो दिन बनेको छ। आफूले अर्काको लभ लाइफमा है आफूले नि उपहार दिनु पर्ला, उसले पनि तपाईँलाई दिन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। र तपाईँको आज के उपाय गर्नुपर्छ भने लक्ष्मी माताको सेवा गर्नुपर्छ तपाईँले, आज राम्रो भएर जान्छ। हजुरको भाग्यशाली नम्बर हुन्छ आज 5, हरियो रङ लिनु तपाईँले, राम्रो हुन्छ। अब तुला राशि। तुला राशि हुने महानुभावहरूलाई आज तपाईँको ग्रहले तपाईँको गोचरले भन्दा आज के भन्छ भने आज हजुरको ठिकठाकै दिन पार हुन्छ। कोही छेउछाउका आफ्ना मान्छेबाट आज हजुरको राम्रो केही योजना लिएर विचार हुनेछ तपाईँको। कोही रोकिएको धन छ भने आज हजुरको भेटिन्छ नि। धर्ममा आज हजुरको मन बढ्नेछ। परिवारको साथमा मनोरञ्जनको साथ आज प्लान बन्नेछ तपाईँको। मनोबल मजबुत बनाएर राख्नु तपाईँले राम्रो हुन्छ। कार्यमा पनि कर्मक्षेत्रमा पनि तपाईँको राम्रो दिन बनेको छ। जागिर गर्नेहरूको पनि आज ठिकठाकै दिन पार हुन्छ। कम्पनीमा जागिर गर्नेहरूको भने आज विदेश कहीँ जानु पर्ला, योग बन्ला, यात्रा बन्न सक्ला। आज बन्यो भने यात्रामा लाभ पनि हुन्छ। आज हजुरको कोही महिला मित्रबाट आज तपाईँको राम्रो दिन बनेको छ। आज आर्थिक पक्ष मजबुत बनेर जानेछ तपाईँको। व्यापार गर्नेहरूको मध्यम रूपमा पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज ठिकठाकै दिन पार हुन्छ। त्यति नराम्रो होइन, त्यति राम्रो पनि होइन, मध्यम रूपमा आज पार हुने योग देखाइरहेको छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने दुर्गा मातालाई तपाईँले पूजा गरेर रातो फुल एउटा चढाइदिएर तपाईँ घरबाट निस्किनु भने नि तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। तपाईँको लाकी नम्बर आज 6 हुन्छ, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आजको दिनमा कोही नयाँ खुसी एउटा केही कुरो आउनेछ तपाईँको। तपाईँको मन आज चञ्चल स्वभाव हुनेछ नि, प्रभावित हुन्छ। त्यसले गरेर सोच विचार गरेर तपाईँ समय निकालेर कर्मक्षेत्रमा पुरा काम गर्ने कोसिस गर्नुपर्छ। जसले योजना बनाएको साथसाथमा हजुरले लागू पनि गर्न सिक्नुपर्छ। र आज हजुरको खर्च ज्यादा हुन्छ है, र खर्च गर्न अलिकति सोच विचार गर्नुपर्छ, नभए अलिकति आर्थिकमा तपाईँलाई समस्या पर्न सक्ला। आर्थिक स्थिति सुधार हुन्छ तर खर्च पनि हुन्छ है तपाईँको। आज तपाईँलाई त्यो चाहिँ ध्यान दिनुपर्छ। विद्यार्थीवर्गलाई आज तपाईँले प्रयास गर्नुभयो भने नि आज गरेको जुन विद्यार्थीको प्रयास सफल हुनेछ, राम्रो हुनेछ। तपाईँले राम्रो तालले गर्नुभयो भने, ध्यान दिएर गर्नुभयो भने। र तपाईँले आज के उपाय गर्नु भने हनुमान चालिसा पाठ गर्नु सक्नुहुन्न भने ओम हनुमन्ते नमः 21 पल्ट जप्नु भने तपाईँको आज राम्रो दिन बन्नेछ। हजुरको भाग्यशाली नम्बर हुन्छ आज 9, पहेँलो रङ लिनुपर्छ, आज राम्रो हुन्छ। त्यसै गरी धनु राशिलाई आजको दिनमा धनु राशिलाई कस्तो रहन्छ त तपाईँको ग्रहले तपाईँको गोचरले आज के भनिरहेको छ भने नि आज तपाईँको लाभ हुने दिन भनेको छ। कहीँबाट पनि अलिकति लाभ हुन्छ। राजनीतिमा जोड्नेहरूको भने आज हजुरको सम्मान बढ्नेछ। उच्च अफिसरले आज तपाईँलाई राम्रो एउटा रिजल्ट केही दिनेछ है, त्यो तपाईँले ख्याल राख्नु। आज काम गर्दाखेरि राम्रो मन दिएर काम गर्नुभयो भने तपाईँले राम्रो हासिल गर्ने दिन बनेको छ है। सफलता पक्का पनि पाउँछ। अर्काको कुरामा आज नआउनु होला, हजुरले कसैले फसाउन सक्ला। हजुरले कसैले दिएको फसलालाई नि सपोर्ट आज नगरिदिनु होला, किनभने नि सपोर्ट गरिदिनु भयो भने अलिकति अप्ठ्यारो पर्न जाला कि त्यस्ता खालको योग तपाईँले देखाइराखेको छ। र भरोसा चाहिँ नगरिदिनु होला र आफ्नो बुद्धि र आफ्नो प्रयासले आज काम गर्नु राम्रो हुन्छ। जिम्मेदारीले गर्दा तपाईँलाई उल्झन पार्छ भए पनि हजुरले सोच विचार गरेर काम गर्नुपर्छ। आज सन्तानबाट कोही राम्रो एउटा मार्गदर्शनको बाटो देखाउनेछन्। आज परिवारको लागि आज समय निकालेर तपाईँले कुरा गर्नुभयो भने तपाईँलाई राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको भने ठिकठाकै दिन पार हुन्छ, राम्रो दिन पार हुन्छ। हजुरको दाम्पत्य जीवनमा मध्यम पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज तपाईँको राम्रो दिन बनेको छ नि, खुसीले प्रेमले आज दिन पार हुन्छ। र तपाईँले आज के उपाय गर्नु भने नि तुलसीको फेदमा जल चढाएर 3 पल्ट परिक्रमा गरेर तुलसीका फेदको माटो अलिकति तिलक लगाएर चाहिँ तपाईँ निस्किनु भयो भने नि तपाईँ जे सोचेर निस्किनुहुन्छ नि त्यो राम्रो हुन्छ, किनभने त्यो तपाईँका मनमा केही कुरो एउटा खेलिरहेको छ।
हजुरको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु तपाईँले आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा हजुरको के रहला त भन्दा आजको दिनमा कहीँ घुम्न जाने हजुरको योग बनेको छ र हजुरले अलिकति ध्यान दिनुपर्छ, काममा फोकस बनाएर राख्नुपर्छ। आज हजुरको मेहनतको सफल पाइन्छ र कोही स्टुडेन्ट विद्यार्थीहरूलाई राम्रो दिन बनेको छ। आज केही समस्या थियो भने मनमा के गरौँ कसो गरौँ त्यस्ता खालको अनुभव आज तपाईँलाई हुन्छ नि, हजुरले धैर्य राख्नुपर्छ। परिवारको साथमा मनोरञ्जनको साथ आज प्लान बनाएर काम गर्नुपर्छ तपाईँले, अनि मात्रै राम्रो हुन्छ। परिवारमा आज कोही सदस्य प्रसन्न हुन सक्लान्। यस राशिका व्यापारी वर्गलाई अचानक एउटा राम्रो कोही फाइदा हुन सक्ला। आज दाम्पत्य जीवनमा मध्यम रूपमा पार हुन्छ, तर प्रेममा कुर्नेहरूको भने आज कुरा काट्ने दिन हुन्छ, अलिकति समस्या पर्न जाला। त्यसले गरेर हजुरले आज धैर्य राख्नु नि हजुरका लागि राम्रो हुनेछ। र आज तपाईँले के उपाय गर्नु भने नि शनि महाराजलाई हजुरले तोरीका तेलको एउटा दीप जलाइदिएर ओम शनिचराय नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु, तपाईँलाई राम्रो शुभ भएर जान्छ। र आज तपाईँको भाग्यशाली नम्बर के हुन्छ भने नि 8 हुन्छ, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि कुम्भ राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आज हजुरको दिन नि महत्त्वपूर्ण पार हुन्छ। आज सबै पुराना कामहरू सजिला पाराले पार गर्ने दिन बनेको छ। आर्थिक पक्ष मजबुत रहन्छ। आज जरुरी काममा केही मान्छेसित साथ लागेर काम गर्नुभयो भने राम्रो हुन्छ। आज कोही राम्रो मान्छेसित तपाईँको दर्शन हुन सक्ला र परिस्थिति पनि बदलावको अनुभव हुन्छ हजुरको। परिवारमा हजुरलाई व्यवस्था लिएर खास गरेर योजना बनाउनुपर्छ, अनि मात्रै तपाईँलाई शुभ हुन्छ। आज हजुरको कोही उचित फसला लिनुभयो भने नि त्यो फसला पूर्ण हुन्छ। व्यापार गर्नेहरूको भने साझेदारी चलिरहेको थियो भने तपाईँको झगडा केही थियो भने पनि आज झगडा समाप्त हुन सक्ला आजका दिनमा। तर बोलीमा हजुरले कन्ट्रोल राख्नु भएन भने नि तपाईँको बनेको काम पनि बिग्रिन सक्ला। दाम्पत्य जीवनमा कोही नयाँ खुसी आउन सक्ला, मन खुसी भइरहन्छ हजुरको आजका दिनमा। र आज तपाईँले के उपाय गर्नुपर्छ भने सक्नुहुन्छ भने कोही गरिबलाई मन्दिरमा गएर केही दान दिनु या घरैमा भए पनि कोही गरिबलाई अलिकति केही अन्न भए पनि दान दिनु भने नि तपाईँलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। र तपाईँको भाग्यशाली आज 4 हुन्छ, भाग्यशाली नम्बर 4 हुन्छ, भाग्यशाली रङ हुन्छ आज तपाईँको निलो। त्यसै गरी अब मीन राशिलाई आजको दिनमा मीन राशिलाई कस्तो रहन्छ भने नि आज कहीँ तपाईँलाई घुम्न जानुपर्छ कि योग बनेको छ। आत्मविश्वास बनाएर आज काम गर्नु भने तपाईँको सबै काम पुरा भएर जान्छ। कोही नयाँ मान्छेसित आज भेट हुन सक्ला। हजुरको कोही रोकिएको कोही पुरा काम थियो भने आज हजुरको सम्बन्धबाट राम्रो पुरा हुने दिन बनेको छ। तर खर्च तपाईँको ज्यादा हुन्छ, फाल्टु खर्चबाट अलिकति बच्नुपर्छ, कोसिस गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। खर्चबाट बच्नु भएन भने नि आर्थिकमा अलिकति समस्या पर्न सक्ला। र आज तपाईँको मनोबल राम्रो बनाएर चाहिँ काम गर्नु भने परिवारको सदस्यसित आनन्दको प्रीतिको साथ पार हुन्छ। आर्थिक पक्ष पनि आज हजुरको ठिकठाकै पार हुन्छ। आज घरमा कोही सदस्यबाट तपाईँलाई रिस उठ्न सक्ला नि, तपाईँको त्यो रिसलाई चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ। सन्तानसित आज हजुरको कोही घुम्न जानु पर्ला, प्लान बन्न सक्ला आजका दिनमा। र हजुरले आज के उपाय गर्नुपर्छ भने विष्णु भगवान अर्थात् तुलसीको फेदमा हजुरले सेवा गर्नुपर्छ। तुलसीको फेदमा तपाईँले जल चढाएर परिक्रमा गरेर चाहिँ घुर्नुभयो भने तपाईँलाई राम्रो शुभ भएर जान्छ। हजुरको लाकी नम्बर आज 7, निलो रङ लिनु राम्रो हुन्छ।